नमस्कार दर्शकवृन्द, स्वागत छ एक्सप्रेस अनलाइन मिडियामा। आज हामीसँग एकजना नेता हुनुहुन्छ, उहाँ निकै लोकप्रिय हुनुभएको छ, उहाँको निकै जय जयकार सुनिँदैछ। त्यही जय जयकार सुनेर हामी पनि उहाँलाई पछ्याउँदै आइपुग्यौँ र आज रङ्गेलीको संसारीमा उहाँलाई भेट्न सफल भयौँ र उहाँ विजय हुनुभएको छ यसपालिको यो निर्वाचनमा, प्रतिनिधि सभाको निर्वाचनमा। त्यो विजयलाई कसरी उहाँले मनाउँदै हुनुहुन्छ, विजय पश्चातका जिम्मेवारीहरूलाई कसरी वहन गर्न जाँदै हुनुहुन्छ लगायतका विषयमा कुराकानी गर्न आज हामीसँग योगेन्द्र मण्डल, अझ भनौँ योगी भनेर पनि उपनामले चिनिनु भएको छ, उहाँसँग कुराकानी गर्न जाँदैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार सर,
नमस्ते, धन्यवाद।
निकै बिजी देखिनुहुन्छ आजकल। चुनाव अघि त सबै बिजी थिए, चुनाव पछि पनि अहिले बिजी नै देखिनुहुन्छ, के भन्नुहुन्छ यो?
होइन, चुनाव पछाडि बिजी भन्दा पनि काम गर्दैछु,
भनेपछि काम जनताकै लागि हुँदैछ।
कोसिस गर्दैछु जनताको लागि नै हुने।
यहाँले यो चुनावको माहौलमा आउँदाखेरि मैले अथवा सबैले जानेको कुरा के भने एमाले पार्टीमा केही समयसम्म अथवा भनौँ लामो समयसम्म यहाँले चाहिँ योगदान दिनुभयो। एमाले पार्टीमा चाहिँ एमालेमा रहेर उहाँको एमालेको सेवा गर्नुभयो, देश र जनताको सेवा चाहिँ एमाले पार्टीबाट आबद्ध भएर चाहिँ गरिनुभयो। तर एकाएक एमाले टिकट नदिएको भनौँ अथवा यहाँले एमालेबाट स्वीकार नगरेको स्वतन्त्रमा आउनु पर्यो, कारण के थियो?
एक त म एमालेबाट जनसेवा गरेको होइन है, म एमालेमा अरू जस्तै है, जुन संवैधानिक अधिकार छ नेपालमा पार्टी खोल्ने संवैधानिक अधिकार हो, पार्टीप्रति आस्था राख्ने है त्यो पनि हरेक नेपालीको अधिकार हो। त्यो अधिकार मैले पनि प्रयोग गरेका थिएँ। म एमालेप्रति मेरो लगाउ हो। म 2042 सालदेखि त्यो पार्टीमा आस्था राख्ने है थिएँ। तर तपाईँले लिएको थिएँ, म सदस्य थिएँ, सदस्य भएर कार्य गरेको थिएँ म थिएँ।
यहाँले कुनै किसिमको सदस्यता लिनुभएको थिएन, सदस्य भएरै कार्यरत हुनुहुन्थ्यो।
तर म एक्चुअल चाहिँ राजनीतिक पार्टीमा 48 साल र 54 सालसम्म सक्रिय थिएँ एमालेमा। 54 सालमा मैले एउटा संस्था दर्ता गराएँ, जीवन विकास समाज नामको, र त्यो 25 वर्ष भयो। एक्चुअल म त्यो संस्थामा बिजी थिएँ,
ए हजुर।
र अहिले जुन राजनीतिक यात्रा सुरु गरेँ यो लगभग 4-5 वर्ष यता हाम्रो संस्थाको लक्ष्य गरिबी रहित नेपालको परिकल्पना गरे हौँ। त्यो लक्ष्य हाम्रो त्यो हो। यो 4-5 वर्ष पछाडि 4-5 वर्ष देखि यता हामी भन्छौँ नेपाललाई गरिबी रहित बनाऊ, राज्यले नीति मार्फत व्यवहार मार्फत यो गरिब झन् गरिब हुने भन्ने बनाइरहेछ क्या, त्यो देखियो, मैले महसुस गरेँ।
यहाँले देख्नुभयो।
त्यो भइसकेपछि मैले कोही न कोही म जस्ता मान्छे युवा गरिरहेको जो अलिकति अनुभव गरेका छ, देश दुनियाँ देखेको छ, तिनीहरूले अब राजनीति पोलिटिक्समा आउनुपर्छ भन्ने मेरो मान्यता हो है। किनकि पुरानो ढाँचाले पुरानो सोचले देश उँभो लाग्दैन। किनकि
यहाँको क्षेत्रको जनताले नि यहाँलाई भोट हालेको पाइयो। समग्र रूपमा हेर्ने हो भने भोट चाहिँ योगेन्द्र मण्डललाई नै हालेको हो, एमालेलाई हालेको होइन। किनभने त्यो जुन हाम्रो कल छाप थियो, त्यो कल छापभित्र लुकेको थियो र पहिला हामीले सुनेको गसिपहरू अझै पनि यो क्षेत्रका जनताहरू त्यतिसम्मको शिक्षित छैन जसलाई चाहिँ नि मतपत्रमा कसरी भोट हाल्नु। यसपालि त झन् 4-5वटा हाम्रो ब्यालेट थियो, 4वटा ब्यालेट थियो होइन, त्यसमा पनि सबैले सदर मत प्रयोग गरेका छन् र यहाँको बहुमतले विजय देखिएको छ। भनेपछि जनता कहाँबाट यति शिक्षित भयो? जनताले पार्टीलाई दिनुहुन्छ अथवा पार्टीलाई दिनु हुँदैन अथवा स्वतन्त्रलाई नै जिताउनुपर्छ भन्ने होड के थियो यहाँको जनतामा, के देख्नु भएको थियो यहाँले?
होइन, तपाईँले यो भन्न त खोज्नु भएको होइन, के भन्छ जनता चाहिँ अब शिक्षित छैन, बुद्धिजीवी छैन। जनता अहिले धेरै चिज धेरै अगाडि बढिसके है, धेरै कुराहरू बुझिरहेछन् होइन। त्यसकारण जनताले यो उहाँहरूको यो निर्णय हो। अब यो एमालेको एमाले र जसपा गठबन्धन गरे हो, यहाँ माओवादी र काङ्ग्रेस गठबन्धन गरेको मेरो क्षेत्रमा म स्वतन्त्रबाट उठेँ। त्यसमा एमाले मलाई भोट दिने भन्दा पनि मलाई उसको त आफ्नो क्यान्डिडेट थियो नि त, उसले त जसपासँग गठबन्धन गरेको उसको आफ्नो क्यान्डिडेट थियो। मलाई आम समुदाय, आम पब्लिकले भोट दिएको म ठान्छु, सम्पूर्ण जनताले भोट दिएको ठान्छु। त्यसमा एमाले पनि हुनसक्छ, काङ्ग्रेस पनि हुनसक्छ, फोरम माओवादी पनि हुनसक्छ।
होइन, मैले कस्तो कुरा गरेको थिएँ भने अहिले हाम्रो नेपालमा स्थानीय चुनावदेखि नै स्वतन्त्रको लहर चलेको एक किसिमले देखिएको छ है, स्वतन्त्र उम्मेदवारहरूको लहर चलेको एक किसिमले देखिएको छ। भनेपछि जनताले स्वतन्त्र उम्मेदवारलाई भोट दिन्छु भनेर दिएको कि हो कि योगेन्द्र मण्डललाई दिएको हो भोट?
होइन, यो स्वतन्त्रको लहर भनेर जुन भन्नु भने त्यो सरासर गलत छ है। किन स्थानीय निकायमा स्वतन्त्र कति ठाउँमा जिते, स्वतन्त्र कति ठाउँमा जिते है, कति साथी ठाउँमा 1% पनि छैन नि त।
छन् तिनका ठाउँ ठाउँ छैन।
त्यसकारण स्वतन्त्रको लहर चलेको होइन, पार्टीकै लहर हो। अहिले पनि स्वतन्त्र टोटल 165मा स्वतन्त्र कतिवटा जिते? 5वटा मात्रै जिते। त्यसकारण 165 5वटा जित्नु भनेको स्वतन्त्रको लहर होइन क्या। यो मान्छेलाई भ्रम परेको छ, स्वतन्त्रको लहर हो होइन, अहिले पनि पार्टीकै लहर हो। तर यसपालि के देखियो भनेदेखि नि भर्खर यो जुन प्रतिनिधि सभा र प्रदेश सभाको जुन चुनाव भयो त्यसमा के देखियो भनेदेखि नि पार्टी भन्दा पनि राम्रा मान्छेहरूलाई चुज गरेको, ठुला भनाउँदाहरू, पार्टीका ठुला पावर शक्तिवाला मान्छेहरू त्यो पराजित भएको देखियो। सामान्य मान्छे त्यो ठाउँमा सामान्य मान्छेहरू पनि जितेको देखियो। मेरै क्षेत्रमा भन्ने हो भनेदेखि नि अब दुई दुईवटा इलेक्सन लडेको, मन्त्री भएको, त्यस्तै केन्द्रीय सदस्य, अर्को केन्द्रीय सदस्य र त्यसपछि पार्टीको जिल्ला अध्यक्ष, वर्षौँदेखि राजनीति गरेका मान्छेहरू पनि जनताले उहाँहरूलाई स्वीकार गरेन। यो मेरो उहाँहरू पराजित भएको होइन कि म के भन्छु जनताले स्वीकार नगरेको हो होइन, जनताले मलाई स्वीकार गरेको। त्यसमा यो स्वतन्त्र र उसको भन्दा पनि जनता जागरुक भए, जनता परिवर्तन खोजिरहेछ। यसो हेरे सबै उम्मेदवारको बारेमा जनता आम समुदाय विश्लेषण गरे कि अब कसलाई चाहिँ दिँदाखेरि परिवर्तन र विकास हुन्छ भनेपछि त्यो डिसिसन गरे जस्तो लाग्छ मलाई जनताले।
एउटा कुरा नि, जस्तै आस्थाको कुरा यहाँको अहिले हामी राजनीतिक परिवेशमै छौँ, आस्थाको कुरा गर्दाखेरि एमालेप्रतिको आस्था अहिले कतिको छ यहाँको?
मैले नमुना होइन, त्यो पार्टीबाट आएको होइन म, त्यो पार्टीबाट बिल्कुलै आएको होइन म है।
त्यही पार्टीबाट आउनुभएको भएर सोधेको कुरा हो।
आस्था थियो, आस्था हो त्यो।
42 सालदेखि लागेको भन्नुभयो नि त।
मैले नोमिनेसन गर्नुभन्दा अगाडि मैले राजीनामा दिएँ, त्यसो त्यो पार्टीबाट होइन, अब दिनुपर्छ पर्दैन आफ्नो ठाउँमा छ, मैले राजीनामा दिएँ।
अब त्यो आस्था दिनै पनि पर्थ्यो।
त्यो दिनुको अर्थ के भनेदेखि म अब त्यो पार्टीमा रहिनँ है, त्यो पार्टीमा म रहिनँ होइन। नरहने भएपछि अब त्यो पार्टीबाट आएको म होइन है। पार्टीबाट आएर त मेरो चुनाव चिन्ह सूर्य हुन्थ्यो नि त।
त्यो पार्टी परित्याग भन्ने कुरा मैले गर्न खोजेको थिएँ।
त्यही त मैले त्याग गरेँ।
परित्याग गर्नुभयो अथवा राजीनामा दिएरै आउनुभयो, यतातिर आउनुभयो, स्वतन्त्रमा आउनुभयो।
त्यसमा त्यो पार्टीको मान्छे म होइन, म स्वतन्त्र हो
अबको आस्था के छ त्यो पार्टीप्रति?
होइन। अब पार्टी एक त पहिला पनि मलाई त्यस्तो पार्टीसँग मेरो लगाव होइन, मलाई परिवर्तन र विकाससँग लगाव थियो होइन।
लगाव थिएन।
र आफ्नो पर्सनल मेरो बिलिभ थियो कि अरूभन्दा चाहिँ त्यति बेला तत्कालीन त्यो टाइममा एमाले अलिकति फरक छ भन्ने लागेर मेरो आस्था हो यो
एमाले के अर्थमा फरक देख्नुभयो? केही एक दुईवटा बुँदा?
होइन। अब त्यो कुरा त्यो म अहिले एमालेको मान्छे नभएको कारणले उहाँहरूको एमालेको म कुनै बुँदा कुनै कसै कुनै पार्टीको टिप्पणी गर्दिनँ है। त्यो के स्वतन्त्र हो। म अहिले मेरो सबै पार्टी म कानुन मान्ने संविधान मान्ने मान्छे होइन। त्यस कारण कानुन संविधानले के भने चाहिँ पार्टीहरू खोल्न पाउँछ भने पार्टी मेरो लागि स्वतन्त्र भएकोले सम्पूर्ण पार्टीलाई हो। सम्पूर्ण पार्टीको कुरा गर्नुहुन्छ भनेदेखि नि म सम्पूर्ण पार्टीका राम्रा कुराहरू
अहिले उताबाट कुनै आग्रह प्रत्याग्रह आइपुग्यो भने पार्टी प्रवेश पुनः हुन्छ या हुँदैन?
म आज चाहिँ सम्पूर्ण 5 नम्बरको उहाँ देखिराख्नुहुन्छ, तपाईँहरू कृपया क्यामेरा घुमाइदिनु होला होइन। यो 5 नम्बर क्षेत्रको मेरो शुभचिन्तकहरू अभियन्ताहरू हुनुहुन्छ। आज उहाँहरूसँग गेट टुगेदर गरेको हो, किनभने चुनाव पछाडि मैले गरेको थिएन र अहिले भर्खर मैले त्यहाँ घोषणा गरेको छु, किन यो अन्यलको विषय थियो। हाम्रै साथीहरूमा कि जोगी सर अब कुन पार्टीमा जान्छ है भन्ने हिसाबले मैले यहाँ उहाँहरूलाई आग्रह के गरेँ भने ढुक्क हुनुहोस्, म अहिले स्वतन्त्र रहन्छु, कुनै पार्टीमा जानु पर्यो भनेदेखि तपाईँहरूसँग सल्लाह नगरिकन जान्न।
स्वतन्त्र रहन्छु भन्नुभयो नि, जस्तै प्रतिनिधि सभा सदस्य हुनुहुन्छ, यहाँले गर्ने काम भनेको त सभाभित्र हो नि त, केन्द्रमा हो नि त, आफ्नो देखाउने काम त केन्द्रबाट हो नि त।
होइन
यहीँ बसेर भौतिक रूपमा आफ्नै लगानीमा गर्नुहुन्छ कि केन्द्रको सङ्घीय स्तरमा काम गर्नुहुन्छ जनताको लागि, यहाँको जनताको लागि?
होइन, तपाईँको
मैले के सेन्समा भन्न खोजेँ, जस्तै स्वतन्त्र रहने कुरा गर्नुभयो नि, अहिले पनि के कुरा छ भने प्रदेश सभा सदस्य अथवा प्रतिनिधि सभा सदस्य उनीहरूले गर्ने काम भनेको प्रतिनिधि सभामा बसेर ती विषयवस्तुलाई उठान गर्ने हो, त्यसलाई बहुमतले पारित गर्ने हो, होइन? त्यो बहुमतले पारित गर्नको लागि स्वतन्त्र एकजनालाई त पार्टीको सहयोग चाहिन्छ कि चाहिँदैन?
होइन, पहिला त के बुझ्नु भनेदेखि नि, जुन सांसद छ त्यो सांसद भवनमा बस्नलाई होइन है।
एकजनाको एउटा मतले त हुँदैन।
यो तपाईँको यो जुन छ नि, अब कहाँबाट कसरी लिनुभयो, त्यो सांसद भवन भनेको छलफल गर्ने टाइममा सालभरिमा एकपल्ट होला, दुईपल्ट होला, इमर्जेन्सी तिनपल्ट होला होइन। त्यो छलफल गर्ने विषय हो। के को लागि त त्यहाँ छलफल गरेर एउटा चाहिँ नीति बनाउनु पर्यो भने है, नीति बनाउनु पर्यो भने लागू गर्नु पर्यो होइन, त्यो कुराहरूको लागि त्यो हो त्यो।
हजुर।
तर सांसद त्यहाँ बस्ने होइन कि, सांसद आफ्नो क्षेत्रमा बस्नुपर्छ होइन।
उसले कुन आधारले चाहिँ जनताको सेवा गर्छ? एउटा सांसदले आफ्नो क्षेत्रका जनतालाई कसरी सेवा गरिरहन्छ? भौतिक
उसले आफ्नो क्षेत्रमा बस्यो भने उसले सेवा गर्न सक्छ।
उसले सेवा गर्ने भनेको जस्तै यहाँले आफ्नो क्षेत्रको जनतालाई म यो यो गरेर तिमीहरूको सेवा गर्न चाहन्छु भनेर के चाहिँ त्यस्ता यो यो भन्ने चिज चाहिँ के के आउन सक्छ भन्न खोजेको, जस्तै बाटोघाटो निर्माणको कुरा अथवा अन्य केही,
जस्तै के हुन्छ भने यहाँ नेपालमा बाटोघाटो भन्दा बाटोघाटो पनि जरुरी छ, तर त्योभन्दा पनि अरू थोक जरुरी छ।
मतलब त्यो जस्तै।
यहाँ हुनु के पर्छ भनेदेखि नि, एउटा सांसद त्यो क्षेत्रको जनताले उसलाई जितायो, त्यो सांसदको कर्तव्य के हुनुपर्छ भने जनतासँग सोध्ने, कहाँ कहाँ मैले मेरो भूमिका के हुन्छ, के गर्न सक्छु।
जितायो,
त्यो सांसदलाई कि त नलेज हुनु पर्यो। यदि स्थानीय त्यही ठाउँको सांसद छ भने उसलाई धेरै कुरा नलेज हुन्छ है।
नलेज हुन्छ,
जस्तै म 5 नम्बर क्षेत्रको भएकोले गर्दा मलाई धेरै कुरा थाहा छ, आफ्नै क्षेत्र यहीँ जन्मे हुर्केको कारणले।
जानकारी हुन्छ, आफ्नो क्षेत्रको जानकारी
अब केही कुराहरू मैले सिक्नुपर्छ। सिक्नलाई त के गर्नु पर्यो कि त हाम्रो जनतालाई म कहाँ बोलाउनु पर्यो कि त म जनता कहाँ जानु पर्यो भनेपछि यो काम हो मेन, तपाईँले बुझिदिनु भयो है।
जानु पर्यो।
सांसदको यो काम हो। र त्यसपछि त्यो काम पुरा गर्नलाई त्यो उहाँले जुन सल्लाह दिन्छ त्यो काम पुरा गर्नलाई तपाईँले नीति जरुरी छ भने संसद भवनमा गएर नीतिको लागि पहल गर्ने हो एउटा। यहीँ तपाईँको अहिले थुप्रो रिसोर्सहरू छ, स्थानीय पालिका छ, प्रदेश सरकार छ नि है। हरेक सांसदले चाह्यो भने उसले आफै पनि पर्सनली रिसोर्सहरू जुटाउन सक्छ।
ए भनेपछि पर्सनली रिसोर्स जुटाउनु पर्यो सांसदले,
होइन भनेपछि पर्सनली रिसोर्स होइन कि ऊ पर्सनली पनि रिसोर्स जुटाउन सक्छ है, गर्न सक्छ।
गर्न सक्ने अवस्था छ,
किन भनेदेखि सांसद भएपछि ल सांसदले एउटा छलफल गरेर कुनै ठाउँमा ल हामी यो काम गरौँ न, ल अलिअलि सबले सहयोग गर्छु, म पनि गर्छु भनेर त्यो त चलन छ नि हाम्रो ठाउँमा होइन। अष्टजाम गर्छ नि गाउँमा, सबले चन्दा जुटाउँछ नि त, त्यो अष्टजाम गरेर सक्छ।
जुटाउँछ।
त्यसैले पहिला त हामी नेताहरू यो बुझ्नु पर्यो कि उसको भूमिका के। त्यसैले उसले गएर सांसद भवनमा बस्ने हो त जब संसद चलिरहेको हुन्छ नीति निर्माणको बेला उसले जनताको आवाज त्यहाँ पुर्याइदिने र लबिङ गर्ने हो है, लबिङ गर्ने। र जस्तै उदाहरणको लागि म जुन कति कुराहरू जुन बोलेको छु नि आफ्नो क्षेत्रमा, यो धेरैवटा क्षेत्रमा त्यो कुरा बोलेको छ नि त। सुनसरीको है 6 नम्बरमा पनि बोले होला, जस्तै नागरिकताको विषय जनताले सोध्यो होला है।
बोलेको छ छ।
भनेपछि मेरो काम के भनेदेखि नि, अब मैले पनि नागरिकताको विषय बोलेको छु, 6 नम्बर सांसदले पनि नागरिकताको विषय बोलेको छ भने ल नेताजी तपाईँले त बोल्नु भएको छ नि, 1 नम्बरको सांसदलाई पनि भन्नु पर्यो नागरिकताको विषय बोल्नु भएको छ कि छैन। उसले मैले पनि बोलेको छु भनेपछि मैले पनि बोलेको छु, मैले पनि बोलेको छु भन्दा पनि त्यो बोल्नेहरूको के गर्ने, लु अब के गर्ने, केही गरौँ भनेर यो लबिङ गर्ने एउटा।
हो, त्यही लबिङ गर्ने जुन हुन्छ नि संसद भवनमा, होइन, त्यसमा स्वतन्त्र कतिको सफल होला त? स्वतन्त्र उम्मेदवार
को हुन्छ त? पार्टीवाला हुन्छ, एउटा पार्टीको कुरा अर्को पार्टीले मान्छ।
किनभने होइन, यस्तो हो कुरा के भने बहुमतको हुन्छ त्यहाँ पनि हो, त्यही कुरा गर्दैछु
त्यो एउटा कुरा छ नि, अस्ति बहुमतको बेलाले नागरिकता विधेयक ल्याएको होइन, त्योभन्दा बहुमतवाला ओलीले 3/3 बेलाले ल्याएको होइन।
ल्याएको हो। यहाँले कसरी डिफाइन गर्नुहुन्छ?
होइन, यो कस्तो भनेदेखि नि यो नियत ठिक नभएको हो, नियत ठिक नभएको हो। र कति कुरा जुन पार्टीहरूले उठाएको त्यसमा पनि केही कुराहरू छ है, त्यो कुराहरू छ, त्यसमा यो संवेदनशील विषय हो। तर के भनेदेखि जस्तै तपाईँले नागरिकतासँग जोड्नुभयो होइन, नीतिको कुरा, सबै सांसदहरूले बोलेको कुराले गर्दा उसले आफ्नो, म चाहिँ सबैसँग लबिङ गर्छु, उनीहरूले आफ्नो पार्टीसँग लबिङ गर्छ, अनि तिनीहरूले काम गरेन भने म जनता उनीहरूको क्षेत्रमा जान्छु, जस्तै 6 नम्बर क्षेत्रमा जान्छु, हेर तेरो त नेताले त यो बोलेको थियो, म पनि बोलेको छु, म त यहाँ अस्ति भनेको छु कि गरौँ, अथवा 5 नम्बर 2 नम्बर क्षेत्रमा जान्छु, सम्पूर्ण क्षेत्रमा जान्छु, तेरो नेताले यो बोलेछ गरेन भनेपछि त्यसपछि एउटा अर्को माहौल हुन्छ नि।
हो।
अहिलेसम्म भएको के भन्दा नेताहरूले कामै गरेको छैन क्या। भनेपछि एउटा बिग्रियो भने अर्को सपार्नतिर नलाग्ने क्या। जस्तै अस्तिको केस के थियो, राष्ट्रपतिजीले फिर्ता गरिदियो है, हामीले सरस्वती बुझ्दाखेरि, अनि केही संशोधन गर्नुपर्ने, अनि यतापट्टिबाट कुनै संशोधन गरेन।
गरेन,
राष्ट्रपतिजीले के गर्यो, उहाँ लालमोहर लाउनु भएन। अब यो भित्र यो हामीले देखेको कुरा है, देखेको कुरा हो नि त, यो बाहिर कुरा आएको कुरा त्यही हो, तर भित्रिया के हो भित्र अब गएर म बुझ्ने कोसिस गर्छु के हो त्यहाँ।
बाहिर आएको कुरा यही हो
तर के भन्दाखेरि नियत देखिएन क्या, नियत चाहिँ समस्या समाधान गर्नलाई कोसिस नगर्ने।
नि त्यस
किन नियत देखिएन भनेदेखि नि योभन्दा एउटा पार्टीको 5 वर्षमा एउटा पार्टी बहुमतले चलायो, त्यसपछि अर्को बहुत ठुलै नेताहरू गरेर फेरि सरकार चलायो। सबलाई थाहा छ नि के भनेदेखि नि अब यो धानको वैशाख चैत वैशाखमा धानको बिउ राख्छ, असार साउनमा रोप्छ, त्यति बेला मल चाहिन्छ। अब यो त युनिभर्सल ट्रुथ हो नि। भनेपछि के भनेदेखि नि त्यो सुतिराख्ने क्या, सुतिराख्ने र चाहिन्छ भने त ल्याउनु पऱ्यो नि। अब यसले गेहूँको बेलामा पनि मल छैन, गेहूँको बेलामा छैन भने धानको बेलामा कहाँबाट हुन्छ?
सही हो।
भन्न खोजेको के भनेदेखि नि यो नियतै छैन क्या। नियत जनताको सेवा गर्ने, जनतालाई राहत दिने सेवा पनि होइन यो। किनकि फ्रीमा किसानले मल पाएको भए ल सेवा हो, सेवा पायो होइन। यो त क्यास खनी खनी नगद दिएर पनि मल किन्न नपाउनु भनेको त यो जति विडम्बना दुर्भाग्य के हुन सक्छ।
समग्र राजनीतिक कुरा यस्तै नै हुन्। कस्तो भने जनताले जान्न चाहेको सबैले देखेको है भित्री कुराहरू चाहिँ, अब बाहिरी के थियो, बाहिरी रूपमा अथवा भित्री रूपमा के थियो, तर बाहिरी स्तरबाट हेर्दा, बाहिरी तहबाट हेर्दाखेरि नेकपा एमालेको एउटा मेम्बर जे भनौँ होइन, त्यसमा आबद्ध हुनुहुन्थ्यो। त्यो हुँदाहुँदै त्यहाँ नेकपा एमाले यो चुनावमा मङ्सिर 4 गते भएको चुनावमा चाहिँ नि उहाँलाई टिकट नदिने हुँदाखेरि उहाँ स्वतन्त्र रूपमा उठ्नुभयो होइन, आउनुभयो। अब फेरि उहाँ त्यही एमालेमै फर्किन्छन् भन्ने कतै कतै एउटा गोसिपहरू पनि सुनियो, त्यसको बारेमा यहाँले छर्लङ्ग पारिदिइहाल्नुभयो। निर्वाचित पनि भइसक्नुभयो, बधाई छ। फेरि पनि अघि पनि हामीले गऱ्यौँ, तपाईँलाई हाम्रो टिमको तर्फबाट बधाई छ। अब भनेको जनताको लागि के कस्ता यहाँको प्रतिज्ञा पत्र थिए, ती प्रतिबद्धता पत्रमा कसरी खरो उत्रिँदै हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ, समग्र रूपमा भनिदिनु पर्यो उहाँले।
मेरो स्लोगन राजनीति धेरै भयो, परिवर्तन गरौँ विकास गरौँ भन्ने मेरो स्लोगन हो, मेरो नारा थियो अस्ति।
राजनीति धेरै भयो।
राजनीति धेरै भयो, अब परिवर्तन र विकास गरौँ भन्ने मेरो हो। र त्यसको लागि परिवर्तन र विकास भनेको एउटा चाहिँ टिमवर्क हो, एउटा चाहिँ थ्योरी इन्टरनेसनल प्रुफ भएको, अनि अर्को एउटा चाहिँ रियल लिडरसिप, साँच्चीकै है अगुवाकर्ता साँच्चीकै। र अहिले हामी हाम्रो 5 नम्बर क्षेत्रको मात्रै म कुरा गर्दै, म देशको कुरा गर्दैछु। म गरिबी रहित नेपालको परिकल्पना गरेर हिँडेको मान्छे, 25 वर्ष त्यसमा लागेको छु। त्यसो 5 नम्बर क्षेत्र जनताहरूले मलाई भोट दिएको छ, उहाँहरूको लागि त मैले गर्नै पर्छ, मेरो त त्यो दायित्वभित्र आयो, जिम्मेवारीभित्र आयो।
गर्छ।
तर के भन्दाखेरि यहाँ त नेपाल आमा रोइरहेको छ, त्यसको बारेमा कसले सोच्ने? म त त्यो पनि कुरा गर्छु। त्यसैले त्यो कसरी गर्ने भन्दाखेरि मेरो सिम्पल ऊ छ, ठुलो विद्वान जस्तो छैन। मेरो के छ भने एउटा चाहिँ नियत ठिक राख्ने है, दूरदृष्टिहरू तयार गर्ने भने भिजन तयार गर्ने, गर्न सक्ने क्रियाकलापहरूको लिस्ट आउट गर्ने है, अनि एक्सनमा उत्रिने। कुरो बुझ्नु भएन? जस्तै नीति बाधक छ भने नीति सच्याउनलाई अथवा नीति निर्माणमा जुटिहाल्ने, भिड्ने। कुनै भौतिक रूपमा कहीँ गएर आफू भिएर केही गर्नु पर्यो भने त्यो पनि गरिहाल्ने। तपाईँहरूले थाहा पाउनु भयो होला होइन। अब सांसदले टोयलेट साफ गर्दैछ सरकारी विद्यालयको है, त्यो रिजल्ट के भयो भने अहिले अरू विद्यालयको स्कुलहरू टोयलेटहरू सफा हुन थाले के।
तर यो चिज कतिको सान्दर्भिक लाग्छ यहाँलाई? जस्तै भन्नुभयो सांसदले अर्काको टोयलेट साफ गरेको न्युजहरू आयो, बाटो बढाएको न्युज आयो, यो सान्दर्भिक यहाँलाई कतिको सान्दर्भिक लाग्छ?
होइन, मैले तपाईँलाई सुरुमै भने नियत कि मेरो जुन थ्योरी छ कहीँ उभिएर काम गर्नु पर्यो भने गरिहाल्ने क्या।
होइन, जस्तै एउटा सांसद मैले भन्न खोजेको कस्तो भने, जस्तै म एउटा इक्जाम्पल दिन्छु, हाम्रो साम्पाङ होइन धरानको, उहाँको के छ भने यदि बाटो सफा गर्नु छ भने झाडु लिएर आफै जाने हो।
होइन, तपाईँको सुन्नु न,
यदि सांसदले झाडु लिएर आफै जाने हो भने ऊ सांसदमा यत्रो जनताले उसलाई भोट दिएर झाडु नै लगाउन भनेर त उसलाई भोट दिएको होइन नि, कि उसले सस्तो लोकप्रियताको लागि त्यस्तो गर्न चाहन्छन्? के छ यहाँको भनाइ, के छ त्यस्तोमा कतिको सान्दर्भिक लाग्छ क्या यो चिजहरू?
होइन, त्यो होइन, नियतको कुरा हो। ऊ फोटो खिच्नले झाडु लगाएको छ भने त्यो बिल्कुल खराब हो। साँच्चै सडक सफा गर्नलाई, साँच्चै सडक सफालाई गरेको छ भने त्यो धेरै राम्रो हो है। नियत कुरा, त्यसको पछाडिको रासनल के, त्यसको पछाडिको भ्यालु के। आज एकजना लिडरले उसले बाटो सफा गर्छ भनेदेखि अरू लिडरहरूलाई त्यति तत्त्वबोध भयो भने त्यो हरेक ठाउँको बाटो सफा हुन्छ नि।
त्यो भित्रबाट आउनु पर्यो नि त, म साँच्चै बाटो
त्यही भएर त नियतको कुरा गरेँ। कुन नियतले गरेको छ, फोटो खिचाउनलाई गरे हो कि चुनावको बेलामा हेर्नु भएन, भोट माग्ने बेलामा सांसद भैँसी दुधै गरेको, के अरे धान काट्दै गरेको।
त्यस्तो ठाउँमा नेताहरूले साँच्चै आफैले कुचो समाउनु भन्दा ए तिमीहरूले यहाँ सफा गर भनेर निर्देशन दिन सक्दैन?
होइन, अब अर्काको कुरा म कमेन्ट गर्नु होइन, सान्दर्भिकताको त्यो के भन्छ, अरू जस्तै अघि एकजनाको नाम लिनुभयो धरानको मेयरको होइन, म कसैको पनि कसैको कुरा कमेन्ट, किनभने उहाँले के सोचेर गर्नुभएको छ अब मैले कमेन्ट्स गर्न मिल्दैन।
होइन, एउटा सान्दर्भिकताको कुरा गरेको मैले।
र यो के भन्छ सान्दर्भिकताको कुरा, तपाईँले जुन कतिको सान्दर्भिक छ भनेर भन्दाखेरि म के भन्छु भनेदेखि नि त्यो नियतमा डिपेन्ड गर्छ। उसले परिवर्तनको लागि एक्सनमा ओर्लेको छ भने त्यो भेरी गुड। अब फोटो खिच्न देखाउनलाई गरेको छ कसैले पनि, कसैले गरेको छ भनेदेखि त्यो चाहिँ त्यो साह्रै नराम्रो।
के छ यो क्षेत्रको लागि कुनै योजना छ, भावी योजना ल्याउनु भएको छ?
बिल्कुल छ
एक दुईवटा योजना हाम्रो अहिले
भन्दिनँ, किनकि त्यो बोल्ने नेता म होइन, गर्ने नेता हो, गरेर देखाउँछु।
गरेरै देखाउनुहुन्छ। भन्न सक्ने योजना त्यस्तो कुनै छैन। जनताले राहत पाओस् न, मेरो लागि यो गर्दैछ है भन्ने पाओस् न।
होइन भन्न होइन, म समग्र जनतालाई, हाम्रो जनतालाई अघि मैले पनि घोषणा गरेको छु, म चाहिँ शिक्षामा खास गरी सार्वजनिक विद्यालयहरूको, सामुदायिक विद्यालयहरूको शिक्षा क्वालिटी सुधार होस् भन्ने मेरो छ। दोस्रो जुन हेल्थ ठुलो समस्या छ हाम्रो क्षेत्रमा, हेल्थ सर्भिसको,
हेल्थमा कस्तो कस्तो समस्या देख्नु भएको छ यहाँले?
हेल्थमा कस्तो छ भने हेल्थको कारणले विपन्नहरू अलि माथि उठ्न खोजिरहेको बेला त्यो हेल्थको समस्याले फेरि विपन्न नै भइदिने क्या है, त्यो छ समस्या। हेल्थ सर्वसुलभ र क्वालिटीवाला है हुनु पर्यो हेल्थ सर्भिस। त्यसपछि तपाईँको हाम्रो 5 नम्बरको सबभन्दा इम्पोर्टेन्ट कुरा के भने हाम्रो कृषितिर आश्रित छन् होइन।
कृषि, हजुर।
हो, कृषिकोमा किसानहरूलाई सोध्नुभयो भने मल र सिँचाइ भन्छ। म के भन्छु भनेदेखि नि मल भयो, बिउ भयो, मेकानाइजेसन है को कुरा गर्छु म, अनि अर्को तपाईँको आधुनिकीकरणको कुरा गर्छु है, मोडर्नाइजेसनको पनि कुरा गर्छु। त्यो भित्र के आउँछ भनेदेखि नि मेकानाइजेसनमा मेसिनहरू आयो, आधुनिकीकरणमा तपाईँको बेस्ट प्र्याक्टिसेसहरू, जस्तै अन्य मुलुकहरूमा बेस्ट प्र्याक्टिसेसहरू के छ, त्यो चाहिँ जस्तै होइन, बेस्ट प्र्याक्टिस भनेको खेती गर्ने तरिका, इक्विपमेन्ट त आयो, मेकानाइजेसनमा मेसिनहरू आयो।
अत्याधुनिक इक्विपमेन्टहरू, त्यही त उनीहरूले त मेकानिजम त्यो इक्विपमेन्ट।
बेस्ट प्र्याक्टिसेस भनेको जस्तै अरू मुलुकमा धान खेती कसरी गरिरहेछ उनीहरूको बढी बेनिफिट छ, जहाँ चाहिँ बढी बढी उब्जाउ गरिरहेछ भने त्यो कुराहरू छ। त्यसमा चाहिँ अब बिउको कुरा आउँछ, तरिकाको कुरा आउँछ होइन, त्यो चाहिँ धेरै कुराहरू छ। त्यसपछि एउटा चाहिँ मेरो अहिले मुद्दा उठाउन लागेको बेरोजगारी हो, गरिबी र बेरोजगारी यो छ
बेरोजगारीको आजैको घटना हो। आज मैले सुने, मैले यो विराटनगरमा सुने, हाम्रो योगेन्द्रजीले आज 100-150 जनालाई जागिर दिँदै हुनुहुन्छ अरे।
होइन। त्यो जागिर दिने त दिने मान्छे त मै हुँ अहिलेसम्म है, मै नै दिइरहेको छु होइन।
होइन, यहाँको त आफ्नो जुन संस्था छ त्यो चाहिँ दिइराख्नु भएको छ त्यो बेला, तर आज स्पेसली उहाँको के छ विशेष, आजै संसारीमै उहाँले त्यो किसिमको चाहिँ नि घोषणा गर्दै हुनुहुन्छ भन्ने कुरा, यो के हो, यसलाई कसरी छुट्याइदिनुहुन्छ?
होइन, घोषणा गर्ने कुरा मैले गरिसकेको छु त्यहाँ।
हामी ढिलो भयौँ।
मैले के घोषणा गरेँ भनेदेखि हरेक वार्डबाट एकजना नाम दिने, टिम दिने, अनि जुन यो भने नि रोजगारीदेखि लिएर यो कुराहरू त्यसपछि छलफल गर्ने।
ए, कतिजनाको अथवा कतिको लक्ष्य छ त्यसमा?
त्यो कहाँ मैले त्यस्तो त्यो कुरा होइन, रोजगारी दिनुपर्ने छ यहाँ है, रोजगारी दिनुपर्ने छ हो, त्यही कसरी दिने भनेर मैले चाहिँ अहिले टिम बनाउँदैछु।
यतिजना भन्ने लक्ष्य हुन्छ? दिनुपर्ने छ। ए, भनेपछि यो रोजगारीको कुरा चाहिँ हुन्छ भन्ने कुरा हो, तर जागिरै दिँदैछ भन्ने कुरा चाहिँ गलत हो।
मैले बोलेकै कुरा होइन त, अनि कहाँबाट सुन्नुभयो? त्यसको जवाब के म दिने?
आयो एक ठाउँ, आज मैले ठ्याक्कै हामी विराटनगरबाट त्यहाँ आउँदाखेरि कहाँ जान लाग्यो भन्दा फलाना ठाउँमा, त्यो गलत हो, जे होस् मैले सुनेको कुरा गलत हो।
उहाँलाई सोध्नु होला त्यो, होइन मलाई नभन्नु होला।
अरू केही अन्त्यमा भनिदिनुहुन्छ यहाँको जनताको लागि?
जनताहरूले जुन आशले मलाई उहाँहरूले प्रतिनिधिको रूपमा पठाउनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। मेरो हरमकदुर कोसिस रहन्छ कि वास्तवमा तपाईँहरूको सुख दुःखमा साथ दिन सकौँ पाऊँ होइन। त्यसको लागि तपाईँहरूले आफ्नो सल्लाह सुझावहरू दिइराख्ने, तपाईँहरूसँग मैले कुनै न कुनै माध्यममा भेटघाटको सम्भावनाहरू बनाउँछु, डेभलप गर्छु, चाहे शारीरिक रूपमा अथवा टेक्नोलोजी युज गरेर त्यो भन्न चाहन्छु। अब अहिले कति ठाउँमा टोलमा आइराख्नु भएको छैन, हाम्रो टोलमा आएन, भर्खर 10-12 दिन भयो कन्टिन्यू फिल्डमा गइरहेको छु। आज पनि पुरै 5 नम्बर क्षेत्रको सबलाई बोलाएर एउटा चाहिँ भेटघाट गऱ्यौँ, गर्न सक्यौँ मैले। अब गाउँ गाउँमा टोल टोलमा जानुपर्नेछ। म सबैलाई अनुरोध गर्छु, पक्कै तपाईँको गाउँ टोलमा आउँछु, नआत्तिदिनु भनेर भन्न चाहन्छु।
हस् त, यहाँलाई यहाँको समयको लागि धेरै धेरै धन्यवाद, नमस्कार। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो योगेन्द्र मण्डल। आज हामी यो संसारीमा, रङ्गेली स्थित संसारीमा आइपुगेको छ। भिडभाड, निकै भिडभाडको बावजुद हामी यहाँ ग्राउन्डमा बसेर उहाँसँग समय पाएर उहाँसँग हामीले यहाँलाई केही शब्दहरू, उहाँका विजय पश्चातका केही शब्दहरू पुर्याउने कोसिस गऱ्यौँ। आजलाई यति नै।